नमस्कार, गुड मर्निङ सबैलाई। आज चाहिँ हामी लगनखेलको फुटपाथ तरकारी बजारतिर घुम्दैछौँ। त्यही भएर घुम्ने क्रममा चाहिँ आज हामी तरकारी किन्दैछौँ। हेर्नुहोला तपाईहरुले भिडियो कस्तो लाग्छ। अहिले चाहिँ हामी एउटा साधारण धनियाँ पसलमा आइपुगेका छौँ भने त्यहाँ केही तरकारी लिइरहेको दृश्य म तपाईहरुलाई देखाइरहेको छु। यो धनियाँ केही लिएर हामी त्यहाँबाट निस्कनेछौँ। फेरि तपाईहरुलाई आज यस्तै बजारहरू देखाउँदैछु र मङ्गल बजारसम्म गएर चाहिँ हाम्रो यात्रालाई टुङ्गाउनेछु। हेरौँ, यो धनियाँ लिँदैछ, धनियाँ लिँदै हुनुहुन्छ उहाँ चाहिँ। धनियाँको साउनी चाहिँ अगाडि नभएको भएर फेरि त्यहाँबाट आएर चाहिँ उसले के लिइरहेको छ। दृश्य यस्तै छ। यो तपाईको लगनखेल टङ्गल भनिन्छ। लगनखेलदेखि यो मङ्गल बजारसम्म यस्तो बजार लाग्ने गर्छ र यही बजारको दृश्यहरू म तपाईलाई देखाइरहेको छु। र यसरी हामी त्यहाँबाट निस्किसकेपछि केही चिज किनेर फेरि हामी यो मच्छिन्द्र बालको अगाडि आइपुगेका छौँ भने त्यहाँ पनि हामीले केही हेर्दैछौँ र हेरौँ त्यहाँ के लिइन्छ होला। र यसरी लिएर फेरि हामी त्यहाँबाट निस्किनेछौँ। उसले तरकारी केही लिँदै गर्नुभएको छ भने त्यहाँबाट तरकारी लिएर फेरि हामी यस्तै बजार देखाइरहनेछु तपाईँहरूलाई। फेरि अर्को ठाउँमा हामी आइपुगिसकेका छौँ भने त्यहाँबाट फेरि हामी तलतिर लाग्दैछौँ, जहाँ मङ्गल बजारतिर जाने बाटो छ त्यसतर्फ हामी लाग्दैछौँ। लाग्ने क्रममा हामी चाहिँ दायाँ बायाँ दुवैतर्फ बजार भएको भएर म चाहिँ यो दृश्यमा देखेको छैन भने म बोलिरहेको छु भने उहाँ चाहिँ हिँडिरहनु भएको छ। उहाँलाई म चाहिँ टार्गेट गरेर के हिँडिरहेको छु। उहाँले के लिँदै हुनुहुन्छ यहाँ हेरौँ के लिनुहुन्छ। उहाँले चाहिँ त्यहाँ लिइसकेर हिँड्नु भइसकेको छ भने अब चाहिँ अझ पनि केही हेर्दै हुनुहुन्छ। यहाँ उहाँले लसुन प्याज, हरियो लसुन प्याज केही लिइराख्नु भएको छ भने हेरौँ अब उहाँ त्यहाँबाट निस्केर कहाँ जानुहुन्छ फेरि हेरौँ, हेर्न बाँकी नै छ। ओहो, उहाँ आलु बजारमा आलु लिँदै गर्नु, आलु हेर्दै हुनुहुन्छ भने उहाँले आलु छान्न बसिसक्नु भएको छ। फेरि आलु छान्दै हुनुहुन्छ उहाँ। यो आलु छान्ने क्रममा चाहिँ उहाँ चाहिँ झन्डै झन्डै हाम्रो यो 1 मिनट जति खर्चेको छ। यो 1 मिनट लामो दृश्य होला, यसलाई पनि तपाईहरुले हेरिदिनु होला भन्दै आलु छान्दै हुनुहुन्छ उहाँ। र यो आलु लिइसकेपछि उहाँ फेरि कहाँ जानुहुन्छ म उहाँ तपाईहरुलाई देखाउँदैछु। यस्तो भिडियोहरू यो बिहानी बजार हो। हामी मर्निङ वाकमा निस्केका छौँ भने यो मर्निङ वाकमा निस्केको बेलामा चाहिँ यस्तो दृश्यहरू देखिन्छ। प्रत्येक दिन हामी चाहिँ यस्तो बजारमा हिँड्ने गर्छौँ बिहान मर्निङ वाकलाई लिएर। आज पनि यही क्रममा हामी चाहिँ तरकारी किन्दै गरेको यो आलु छान्दै गरेको दृश्य तपाईहरुलाई देखाउँदैछु। आलु असाध्यै राम्रो रहेछ र आलुको रेट पनि अलि सस्तो, 100को 3 किलो भनेको जस्तो लागेको छ मलाई। हेरौँ, आलु भइसकेको छ त्यहाँ, छान्दैछ। र यसरी म उतापट्टि केही हेर्दै थिएँ भने यता आलु किनेर सकि पनि सकेको रहेछ। पैसा दिएर निस्कने क्रममा चाहिँ अब हामी त्यहाँ पैसा दिएर निस्कनेछौँ र हेरौँ अब फेरि कहाँ गइन्छ। त्यसपछि के किन्दै हुनुहुन्छ उहाँले हेर्न बाँकी नै छ। आलु लिएर निस्किसकेको छ। अब चाहिँ निस्केर चाहिँ अब हामी फेरि कता जानेछौँ हेर्दै गर्नुहोला। यो मर्निङ बिहानी बजार हो। यो बिहान लगभग 7:30देखि 8 बजेसम्म यो बजार लाग्ने गर्छ र अरू बजार ओहो ल यहाँ प्याज पनि देखियो र प्याजमा पनि उहाँ लिन लाउँदै हुनुहुन्छ। प्याज लिएको दृश्य पनि म तपाईँहरूलाई देखाउने छु। प्याज निकै राम्रो रहेछ र यहाँ प्याज किन्नेको चाहिँ धुइरो लागिरहेको छ। यो प्याजको पनि यस्तै अवस्था छ, एकदम खचाखच भरिएको छ बजार। प्याज लिँदै हुनुहुन्छ उहाँ। प्याज लिइसकेपछि फेरि हामी हेरौँ, प्याज लिँदै हुनुहुन्छ। उहाँले प्याज लिइसक्नु भएको छ। अब चाहिँ प्याज लिएर चाहिँ हामी
क्या राम्रो रहेछ प्याज के, धेरै राम्रो रहेछ प्याज।
पैसा दिएर चाहिँ फेरि लाग्दैछौँ बजारतर्फै। हेर्न सक्नुहुन्छ तपाईँहरूले, प्याज असाध्यै बिक्री भइरहेको छ। प्याज असाध्यै राम्रो छ। 100को 2 किलो 2.5 किलो दिइरहेको छ प्याज। प्याज निकै नै सस्तो लागेर भिड पनि बढिरहेको छ। र त्यसपछि हामी चाहिँ यो शनिबार लाग्ने यो बिहानी लुगाफाटोको बजारमा पुगेका छौँ भने म त्यहाँको दृश्य केही देखाएर फेरि यहाँबाट निस्कने छु र तपाईँहरूलाई फेरि मङ्गल बजारतर्फ लानेछु। यो चाहिँ शनिबार लाग्ने गर्छ यस्तो लुगाको बजार चाहिँ। यो बजार म तपाईँहरूलाई देखाएर, हामीले यहाँ लुगाफाटो त केही पनि लिँदैनौँ, हामी मर्निङ वाकमै छौँ र हामी चाहिँ विशेष गरेर तरकारी र घरायसी सामानको लागि मात्रै हिँड्ने गर्छौँ भने यो लुगाफाटो देखाइसकेपछि अब चाहिँ हाम्रो मङ्गल बजार देखिसकेको छ भने अब चाहिँ हामी मङ्गल बजारबाट चाहिँ अब मङ्गल बजारबाट टेम्पो चढेर घरतर्फ जाँदैछौँ। नमस्कार, बाई बाई सबैजनालाई।